नमस्ते सबैलाई। हामी बैतडीको गोड्लापानीबाट पिथौरागढसम्म जाँदैछौँ है। हाम्रो गाडी चाहिँ यो हो। अहिले हामी ठ्याक्कै यो गोठलापानीमा छौँ, बैतडी जिल्लाको सदरमुकाम। अब हामी 11 बज्न लाग्यो। एकछिनमा चाहिँ हामी झुलाघाट भएर पिथौरागढसम्म जानेछौँ, आजै फर्किनेछौँ है। यो हाम्रो जाने गाडी चाहिँ यही हो। यो चाहिँ त्रिपुरा सुन्दरी मन्दिर जाने बाटो। हामी चाहिँ यताबाट झुलाघाट जाँदैछौँ है। हामी यतिखेर झुलाघाट पुगिसकेका छौँ। यो वारी चाहिँ झुलाघाट, उता पारी चाहिँ झुलाघाट भन्दो रहेछ। यो काली नदी अर्थात् महाकाली। कुनै समय धेरै व्यस्त हुने यो बाटो अहिले त्यति भिडभाड छैन। यो बाटोमा बहुसङ्ख्यक मान्छेहरू भनेको भारतबाट काम गरेर फर्किने र जाने मान्छेहरू हुँदो रहेछ। हाम्रा बुवा बाजेहरू यही बाटो नुन लिन आउनुहुन्थ्यो अरे। हेर्नुहोस् त, जमानाको व्यस्त बाटो, अहिले सटरहरू बन्द देखिन्छन्। हेर्नुहोस् त, यहाँ पसलहरू। सुदूरपश्चिमको प्रमुख नाका थियो कुनै बेला। यो चाहिँ नेपाल भारत सिमाना। यो तल काली नदी र यो चाहिँ भारत र नेपाल जोड्ने झोलङ्गे पुल हो है। महाकाली नदीमा बनेको यो पुल। यहाँनिर चाहिँ हामी इन्ट्री गर्नुपर्छ। हामी पिथौरागढसम्म जाँदैछौँ।
अहिले चाहिँ हामी यो महाकाली पुलमा छौँ, झुलाघाटको नाका।
हामी झुलाघाट बजारमा छौँ। अहिले यो इन्डियाको झुलाघाट बजार अलिक व्यवस्थित देखिन्छ हाम्रो नेपालको भन्दा। हिँड्नु पर्दो रहेछ। यस झुलाघाटमा छौँ। जुन यो सीमावर्ती क्षेत्र सीमा हो, बैतडी र नेपाल र भारतको सीमा चाहिँ झुलाघाटमा छौँ। पारी चाहिँ नेपाल र भर्खर हामी नेपालबाट चाहिँ झुलाघाट आयौँ। तर यहाँ चाहिँ व्यापार व्यवसाय सबै हाम्रोभन्दा अलि राम्रो छ है। जस गर्मी धेरै हुँदो रहेछ। झुलाघाटमा छौँ। यो झुलाघाट बजार हो।
यहाँ माथि माथि के झिकिरहेछ नि हाम्रै बारी।